विकास हाइड्रोपावर कम्पनीको आइपिओमा आवेदन दिएको केही समय भइसकेको छ। यो सँगै लगानीकर्ता साथीहरू अब यो कम्पनीको आइपिओ बाँडफाट कहिलेसम्म हुन्छ भन्ने पर्खाइमा हुनुहुन्छ। साथै धरमखोला हाइड्रोपावर कम्पनीले पनि वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओमा निष्कासन बन्द भइसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले धरमखोला हाइड्रोपावर कम्पनी र विकास हाइड्रोपावर कम्पनीको आइपिओ बाँडफाट कहिले हुँदैछ, यी दुई कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल होलान् त, यी दुई कम्पनीहरूमा सेयर हाट पार्ने लगानीकर्ताहरूले कहिलेसम्म बेच्न मिल्छ, धरमखोला हाइड्रोपावरले सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेसम्म आइपिओ निष्कासन गर्छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि यी दुई कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ र आइपिओ रिजल्टको बारेमा पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले कुरा गरौँ धरमखोला हाइड्रोपावर कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा असार 9 गतेदेखि असार 23 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। यसरी यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा करिब 2,91,95,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,91,950 किता आइपिओ निष्कासन गरेको थियो। सो कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन असार 23 गतेसम्ममा करिब 66,136 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ, जुन एकदमै धेरै सङ्ख्या रहेको छ भने उक्त लगानीकर्ताहरूले करिब 13,15,89,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 13,15,890 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 2,91,950 किता सेयरभन्दा करिब 4.5 गुणाले बढी हुन आउँछ। यसरी धरमखोला हाइड्रोपावर कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको छ। यसर्थ अब यो कम्पनीको आइपिओ बाँडफाट गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा आइपिओमा आवेदन दिएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 29,195 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने कम्पनीको आइपिओमा करिब 37,000 लगानीकर्ताहरूको हाट भने रित्तो हुने देखिन्छ। यसरी एकदमै धेरै लगानीकर्ताहरूले आवेदन दिनुभएको यो कम्पनीको आइपिओ बाँडफाट सम्बन्धी कुरा गर्ने हो भने कम्पनीको आइपिओ असार 29 गतेदेखि श्रावण 3 गते यानि साउन महिनाको पहिलो हप्तासम्ममा बाँडफाट हुने म्याक्सिमम चान्स रहेको छ। यसरी बाँडफाट भइसक्यो भने यो कम्पनीले बाँकी रहेको सेयरमा केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूमा र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याउनेछ र अन्तिम चरणमा बाँकी रहेको सम्पूर्ण सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्नेछ। यस कम्पनीले अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा साउन महिनाको दोस्रो हप्तासम्ममा निष्कासन गर्नेछ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओ भर्न अब धेरै समय पर्खिनु पर्ने छैन। सर्वसाधारण लगानीकर्ताहरूको लागि साउनको महिना भने एकदमै रमाइलो खुसीको महिना हुनेछ, किनभने साउनको महिनामा धेरैभन्दा धेरै कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन्। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा धरमखोला हाइड्रोपावर कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 9 रुपियाँ 41 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 142 रुपियाँ 8 पैसा रहेको छ। यो पनि एकदमै धेरै राम्रो नै रहेको छ। हाइड्रोपावर कम्पनीहरूमा यो वित्तीय अवस्था भनेको राम्रो नै मानिन्छ। कम्पनीले अब पहिलो कारोबार गर्नको लागि ओपनिङ रेन्ज कम्पनीको प्रति सेयर नेटवर्थ 142 रुपियाँ 81 पैसादेखि यसैको 3 गुणाले हुन आउने 428 रुपियाँ 43 पैसासम्मको पाउनेछ भने पहिलो कारोबार गर्नको लागि ओपनिङ रेन्ज पाइसक्यो भने ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचबाटै पाउने गर्दछ। सोही अनुसार यो कम्पनीको मिनिमम प्राइस 142 रुपियाँ हुनेछ र म्याक्सिमम ओपनिङ प्राइस 428 रुपियाँ हुनेछ। पछिल्लो समय 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबैजसो कम्पनीहरूले ओपनिङ प्राइस कम्पनीको ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै पाएर कारोबारमा आइरहेका हुन्छन्। यसर्थ यो कम्पनीले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाउने म्याक्सिमम चान्स रहेको छ। यसरी ओपनिङ प्राइस पायो भने 428 रुपियाँमा यो कम्पनीको सेयर कारोबारमा आउनेछ। कम्पनीले कति रुपियाँसम्म नाफा दिन सक्ला, कम्पनीको प्राइस कहाँसम्म पुग्ला, यसको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा टेलिग्राम लिङ्क रहेको छ। तपाईँहरू सबैजनाले टेलिग्राम च्यानल जोइन गर्नुहोला। साथै हाम्रो यो च्यानल एनआर अफिसियल 2.0लाई पनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त गरिहाल्नुहोला, जसले गर्दा आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी छुट्ने छैन। अब भन्ने कुरा गरौँ विकास हाइड्रोपावर कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। विकास हाइड्रोपावर कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणमा सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। विकास हाइड्रो पावर कम्पनीले असार 18 गतेदेखि असार 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 29 करोड 42 लाख 76 हजार रुपियाँ बराबरको 29,42,760 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको सेयरमा आवेदन दिने अन्तिम दिन अर्थात् असार 22 गतेसम्ममा कुल 21,20,857 जना लगानीकर्ताहरूले 2 अर्ब 56 करोड 27 लाख 11 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2 करोड 56 लाख 27,110 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 29,42,760 किता सेयरभन्दा करिब 8.7 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा झन्डै 9 गुणा बढी आवेदन परिसकेको हुँदा अब यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका लगानीकर्ताहरू योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 2,94,276 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ। यसरी विकास हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिएको केही दिनसम्म भइसक्दा अब लगानीकर्ताहरू यो कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म हुन्छ भन्ने कमेन्टहरू गर्न सुरु गर्नुभएको छ। अब कम्पनीको आइपिओ बाँडफाँड पनि चाँडै नै हुनेछ। यो महिनाको 29 गतेदेखि साउन महिनाको 3 गतेको भित्रमा यो कम्पनीको आइपिओ बाँडफाँड हुने म्याक्सिमम चान्स रहेको छ। अर्थात् श्रावण महिनाको पहिलो शुक्रबारसम्ममा नै कम्पनीको आइपिओ बाँडफाँड भइसक्नेछ। सम्पूर्ण प्राविधिक कामहरू समयमै पुरा भएको खण्डमा साउन 3 गतेभन्दा अगाडि नै कम्पनीको आइपिओ बाँडफाँड भइसक्नेछ। यसर्थ यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि तपाईहरुले त्यति धेरै लामो समय पर्खिनु पर्ने भन्ने छैन। यसरी आइपिओ बाँडफाँड भइसक्यो भने यो कम्पनीको सेयर साउन महिनाको अन्तिम अन्तिमदेखि भदौ महिनाको दोस्रो हप्तासम्ममा कारोबारमा पनि आउनेछ। अहिलेको समयमा नर्मली पनि धेरैजसो कम्पनीहरूको सेयर 15 दिनदेखि 30 दिनको बिचमा दोस्रो बजारमा कारोबार भइरहेका छन्। त्यही माथि कुनै कुनै कम्पनीहरूले अलि लामो समय पनि लगाइरहेका छन्। यसरी हेर्ने हो भने नर्मली पनि हामीले यो कम्पनीको सेयरलाई भदौ महिनाको दोस्रो हप्ताभन्दा अगाडि नै किनबेच गर्न पाउनेछौँ र प्रफिट जेनेरेट गर्न पाउनेछौँ। आइपिओ निष्कासन गरिरहँदा विकास हाइड्रो पावर कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 1 रुपियाँ 55 पैसा रहेको छ, जुन पोजिटिभ हुनु भनेकै हाइड्रो पावर कम्पनीहरूमा राम्रै मानिन्छ। कम्पनीको प्रति सेयर नेटवर्थ 97 रुपियाँ 43 पैसा रहेको छ। यो भने अङ्कित मूल्यभन्दा केही तल रहेको छ, तर पनि त्यस्तो खराब प्रदर्शन भने मानिँदैन। यसरी अब विकास हाइड्रो पावर कम्पनीको सेयर दोस्रो बजारमा कारोबार आउनको लागि ओपनिङ रेन्ज पनि कम्पनीको प्रति सेयर नेटवर्थ 97 रुपियाँ 43 पैसादेखि यसैको 3 गुणाले हुन आउने 292 रुपियाँ 29 पैसासम्मको पाउनेछ। ओपनिङ रेन्ज पाइसक्यो भने पहिलो कारोबार गर्नको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचबाटै पाउने गर्दछ। सोही अनुसार यो कम्पनीले कम्तीमा 97 रुपियाँ र बढीमा 292 रुपियाँसम्मको ओपनिङ प्राइस पाउनेछ र दोस्रो बजारमा कारोबारमा आउनेछ। यो कम्पनीले सम्भवतः ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 292 रुपियाँसम्मको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। यसरी विकास हाइड्रो पावर कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ पनि अब बाँडफाँड हुँदैछ। यो कम्पनीमा पनि तपाईहरुले कति रुपियाँ नाफा कमाउन सकिएला, हामीले कहाँसम्म पुग्यो भने बेच्ने, यस्तै खालका जानकारीहरू सबै तपाईहरुले एकमुष्ट पाउन हाम्रो टेलिग्राम च्यानल जोइन गर्नुहोला। टेलिग्राम आइडी छैन भने पनि टेलिग्राम आइडी बनाउनुहोला र जोइन गर्नुहोला। हामीले त्यहाँ सम्पूर्ण डिस्कसहरू गर्न सक्नेछौँ। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी पाउन यो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनालाई सब्सक्राइब गर्नुहोला। र आइपिओमा तपाईहरु नयाँ हुनुहुन्छ, आइपिओ कसरी भर्ने, के गर्ने, के गर्दा नाफा हुन्छ थाहा छैन भने तपाईहरुको लागि काम लाग्ने च्यानल भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँनिर अर्को च्यानलको लिङ्क छ, त्यहाँदेखि गएर अर्को च्यानल भिजिट गर्नुहोला, बुझ्नुहोला, मन परेको खण्डमा त्यो च्यानल पनि जोइन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भने भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।